जल तथा मौसम विज्ञान विभागको नाम त सुन्नुभएकै होला, तर तपाईलाई थाहा छ यसले के के काम गर्छ? नमस्कार, म प्रतिभा मानन्धर, वरिष्ठ मौसमविद, जल तथा मौसम विज्ञान विभाग। आज म तपाईहरूलाई हामीले गर्ने मुख्य कामहरूबारे जानकारी दिन गइरहेको छु। जल तथा मौसम विज्ञान विभागले गर्ने पहिलो काम, हामी मौसमी तथ्याङ्क र सूचनाहरू सङ्कलन गर्ने गर्दछौँ। यो भनेको वर्षा, तापक्रम, सापेक्षित आर्द्रता जस्ता माथिल्लो वायुमण्डलको मौसमी अवयवहरूको जानकारी हो। जलविज्ञानका काम जस्तै खोलानाला, ताल, हिमनदी, हिमताल आदिका तथ्याङ्क र सूचना सङ्कलन गर्नु पनि हाम्रै काम हो। यो काम जलस्रोत, कृषि, ऊर्जा र विकासका गतिविधिहरूलाई लक्षित गरेर गरिन्छ। हामीले गर्ने अर्को काम, मौसम सम्बन्धी विपद कम गर्नको लागि हामी आम मानिसहरूका लागि मौसम र बाढी सम्बन्धी पूर्वानुमान जारी गर्ने गर्दछौँ। पर्वतारोहण र हवाईजहाजको सुरक्षित उडानका लागि काम लाग्ने मौसम पूर्वानुमान पनि यसभित्र पर्दछन्। मौसम पूर्वानुमानको काम हरेक दिन 24 घण्टा हुन्छ। हाम्रो अर्को काम मौसम, बाढी र खडेरीका कारण हुने विपद कम गराउन सम्बन्धित समुदायलाई यस्ता घटना हुनु अघि पूर्व चेतावनीका सूचनाहरू दिन्छौँ। यसबाहेक हामीले गर्ने अर्को काम नीति निर्माताहरूको लागि र जल तथा मौसम विज्ञानको विकासका लागि आवश्यक पर्ने विशेष अध्ययनहरू पनि हामी गर्ने गर्दछौँ। यसका साथै हाम्रो अर्को काम भनेको जल तथा मौसमसँग सम्बन्धित काम गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सम्बन्ध विस्तार गर्ने काम पनि हामीले गरिरहेका हुन्छौँ। हामीले के के काम गर्छौँ भनेर तपाईँहरूले थाहा पाइहाल्नुभयो। मौसम सम्बन्धी नियमित जानकारीको लागि चाहिँ हाम्रो वेबसाइट र सामाजिक सञ्जाल हेर्दै गर्नुहोस् है। धन्यवाद।